Knowledge on computer IT banking preparation, राष्ट्रिय वाणिज्य बैंक, नेपाल राष्ट्र बैंक, नेपाल बैंक लिमिटेड, कृषि विकास बैंकको लागि उपयोगी तथा बैंकसँग सम्बन्धित विभिन्न परीक्षा दिइरहनुभएका साथीहरूको लागि आइटीसँग रिलेटेड एउटा नयाँ च्याप्टर आज लिएर आएको छु। च्याप्टरको टपिक्स रहेको छ डाटाबेस म्यानेजमेन्ट सिस्टम, जस अन्तर्गत data, information and database, types of database र डाटा सेक्युरिटी रहेको छ। डाटाबेस व्यवस्थापन प्रणाली, डाटा जानकारी र डाटाबेस, डाटाबेसको प्रकार र डाटा सुरक्षासँग सम्बन्धित टपिक्समा रहेर हामीहरू यो च्याप्टरमा कुरा गर्दछौँ। आउनुहोस् सुरुमा डाटाको बारेमा बुझौँ। कच्चा रूपमा सङ्कलित सूचनालाई डाटा भनिन्छ। कुनै पनि समय अवधिमा सङ्कलन गरिएका तर विधिवत रूपमा कुनै पनि जानकारी नदिने सूचनाहरू नै डाटा हुन्। यस्ता डाटाहरूले कुनै पनि बेला सूचनाको काम गर्ने सम्भावना रहिरहन्छ। डाटाहरू दैनिक, मासिक, त्रैमासिक, वार्षिक गरी जुनसुकै बेलामा पनि सङ्कलन गर्न सकिन्छ। उदाहरणको लागि हृदय, हेटौँडा, 27 इत्यादि डाटा हुन्। यसमा चाहिँ हामीले के बुझ्नु पर्दछ भन्दाखेरि डाटा भन्नाले चाहिँ र मेटेरियल भनेर बुझ्नु पर्दछ, जुन चाहिँ कुनै पनि फर्ममा वा त्यसले कुनै पनि अर्थ दिने खालको हुँदैन। त्यस्ता सम्पूर्ण विषयवस्तु, चित्र, स्याम्पल, अब्जेक्टहरू यी सबैलाई चाहिँ हामी डाटा भनेर बुझ्न सक्दछौँ। अब हामीले डाटाको बारेमा बुझिसकेपछि हामी नेक्स्ट च्याप्टरमा इन्फर्मेसनको बारेमा जानकारी लियौँ। इन्फर्मेसन जानकारी भन्नाले डाटाबाट प्रक्रियागत रूपमा प्राप्त अर्थपूर्ण तथ्य नै जानकारी हो। जानकारी केवल डाटाबाट प्राप्त निर्मलीकरण हो। डाटालाई सङ्ख्या, चित्र, अक्षर वा कुनै अर्थपूर्ण प्रक्रियामा लगेपछि जानकारी हासिल गर्न सकिन्छ, जसका कारण सङ्कलित डाटाको माध्यमबाट निर्णय लिन सकिन्छ। बिना अर्थ छरिएर रहेका डाटाहरूको सदुपयोग गरी एउटा महत्त्वपूर्ण भावसहितको वाक्यांश वा हरफ बनाउने काम नै जानकारी हो। यहाँ अघि हामीले डाटामा लिएको उदाहरणलाई अहिले यो जानकारीमा परिणत गर्दाखेरि यहाँ हामीले त्यही उदाहरणलाई मिलाएर हेरेका छौँ। जस्तै उदाहरणमा हृदय हेटौँडा निवासी हो, ऊ अहिले 27 वर्षको भयो भनेर एउटा सेन्टेन्स, दुईवटा सेन्टेन्स बनेको छ, जसले चाहिँ के अर्थ दिन्छ भने हृदय भन्ने मान्छे चाहिँ हेटौँडावासी हो र उसको उमेर चाहिँ 27 वर्ष भयो भनेर हामीले इन्फर्मेसनमा आइपुग्दा चाहिँ थाहा पाउँछौँ। अघि हामीले डाटामा चाहिँ हृदय, हेटौँडा र 27 वर्ष मात्र थियो, जुन कुरालाई चाहिँ अब कसरी म्याच गर्न सकिन्थ्यो भन्ने चाहिँ हामीलाई जानकारी थिएन। त्यसलाई हामीले हृदयसँग 27 रुपियाँ थियो भनेर बनाउन नि सक्छौँ। अब हेटौँडा चाहिँ सबैको हृदयमा बास गर्छ भनेर बनाउन पनि सक्थ्यौँ। इन्फर्मेसनमा आएपछि चाहिँ त्यो जुन डाटामा रहेको र मेटेरियलहरूलाई चाहिँ कुन प्रोसेसमा चाहिँ प्रस्तुत गर्दाखेरि चाहिँ लिसनरहरूले वा डाटा एब्जर्ब गर्नेहरूले थाहा पाउँदछ भन्ने कुरा चाहिँ यहाँ प्रष्ट भइएको छ। त्यसैले हामीले डाटामा प्रयोग भएका विभिन्न र मेटेरियलहरूलाई चाहिँ प्रोसेस वाइज प्रक्रियागत रूपमा बुझ्ने गरी जुन आउटपुट आउँदछ त्यसलाई नै हामी जानकारी भनेर बुझ्न सक्दछौँ। यो त थियो जानकारीको बारेमा रहेका बुँदागत पोइन्टहरू। यसबाट तपाईँले जानकारीलाई प्रष्टसँग बुझ्न सक्नुभयो होला। अब हामी थर्डमा जाउँ, डाटाबेस। डाटा र इन्फर्मेसनलाई बुझिसकेपछि डाटाबेसलाई बुझ्न सहज हुन्छ। डाटाबेसलाई चाहिँ हामी डाटाहरूलाई प्रमाणिक तवरबाट सङ्कलन गर्ने कार्यलाई डाटाबेस भनिन्छ भनेर बुझ्न सक्दछौँ। डाटाबेस एउटा फाइल वा कक्ष हो जहाँ डाटाहरूलाई सुरक्षित तवरबाट राखिन्छ। डाटाबेस एउटा इलेक्ट्रोनिक फाइलिङ व्यवस्था हो जसमा हामी कागजमा जस्तै सूचनाहरू, जानकारीहरूलाई फाइलमा मिलाएर राख्दछौँ। साधारण डाटाबेस अल्फाबेटिक वा नाममा आधारित हुन्छ भने जटिल डाटाबेसमा विभिन्न प्रोग्राम र फर्म्याटमा रहेको हुन्छ। यहाँ हामीले डाटाबेसलाई कसरी बुझ्न सक्दछौँ भन्दाखेरि डाटाबेस चाहिँ हाम्रो पुरानो फाइलिङ पद्धति जसमा चाहिँ कागजको फाइलहरूमा विभिन्न चिठीपत्रहरूलाई फाइलिङ गरेर राख्दथ्यौँ भनेदेखि अहिले आएर यो डाटाबेस भनेको कम्प्युटराइज भएको जमानामा चाहिँ इलेक्ट्रोनिक फाइलिङ व्यवस्था हो, जसमा चाहिँ हामीले विभिन्न इन्फर्मेसनहरू वा डाटाहरूलाई नै व्यवस्थित तरिकाले चाहिँ यसमा मिलाएर राख्न सक्दछौँ।
जुन कुराहरू चाहिँ हामीले सजिलै प्राप्त गर्न सक्दछौँ र त्यसलाई मोडिफाई गर्ने वा त्यसलाई अर्को ठाउँमा रिप्लेस गर्ने गर्न सक्दछौँ। जस्तो फाइलिङमा अनुक्रमणिकाले सपोर्ट गरेर त्यसलाई चाहिँ खोजेको बखत पाइने जस्तै डाटाबेसमा पनि विभिन्न प्रोग्रामिङहरू रहेको हुन्छ। त्यसबाट चाहिँ हामीले सङ्ग्रहित गरेको डाटाहरूलाई चाहिँ तुरुन्त आफूले चाहिएको अवस्थामा प्रयोगमा ल्याउन सक्दछौँ साथीहरू। त्यसैले हामीले डाटाबेसलाई चाहिँ यसको मेन थिम डाटाबेसको भनेकै डाटाहरूलाई वा इन्फर्मेसनहरूलाई चाहिँ व्यवस्थित तरिकाले, सुरक्षित, सहज र व्यवस्थित तरिकाले फाइलिङ गर्ने भनेर बुझ्दा चाहिँ सहज हुन्छ। अब हामीले डाटा, इन्फर्मेसन र डाटाबेसको बारेमा बुझिसकेपछि नेक्स्ट च्याप्टरमा डाटाबेस म्यानेजमेन्ट सिस्टमको बारेमा यहाँ अलिकति छलफल गरौँ। DBMS एउटा सफ्टवेयर हो जसबाट युजरले डाटाहरूलाई विशेष प्रोग्रामको प्रयोगले आवश्यक जानकारीहरू झिक्न, जोड्न वा अन्य ठाउँमा प्रयोग गर्न सक्दछ। सङ्कलित जानकारीलाई व्यवस्थित तवरले राख्ने, अनावश्यक डाटाहरूलाई हटाउने, महत्त्वपूर्ण डाटालाई अग्रपङ्क्तिमा राख्ने तथा डाटाहरूलाई प्रयोगकर्ताको विचार अनुसार प्रयोग सहजता ल्याउने काम DBMS को हो। कुनै पनि कार्यालयलाई चुस्त दुरुस्त बनाउनको लागि DBMS ले सघाउ पुर्याउँदछ। DBMS को रूपमा प्रयोग हुने सफ्टवेयरहरूमा MySQL, Oracle, ERP, MSSS इत्यादि हुन्। हामीले DBMS लाई चाहिँ कसरी बुझ्न सक्दछौँ भनेदेखि डाटाबेसमा सङ्ग्रहित भएका डाटाहरूलाई चाहिँ कार्यालयमा व्यवस्थापकले प्रयोग हुने, कार्यालयमा प्रयोग हुने विभिन्न उत्पादनका साधनहरूलाई जसरी व्यवस्थापन गरेर राख्दछ, त्यसै गरी डाटाबेस म्यानेजमेन्ट सिस्टमले पनि डाटाबेसमा प्रयोग हुने विभिन्न डाटा र इन्फर्मेसनहरूलाई व्यवस्थित तरिकाले राख्दछ, जसलाई चाहिँ प्रयोगकर्ताले, युजरहरूले चाहिएको बखतमा तुरुन्तै प्राप्त गर्न सक्ने र उनीहरूले त्यसलाई चाहिँ आफ्नो इच्छा र अवस्था अनुसार मोडिफाई गर्ने वा एडिट गर्ने गर्न सक्दछ। त्यसैले डाटाबेस म्यानेजमेन्ट सिस्टम भनेको डाटाहरूको एउटा व्यवस्थापकीय पक्ष हो भनेर हामीले यसलाई बुझ्न सक्दछौँ। अब यहाँ डाटाबेस म्यानेजमेन्ट सिस्टमको महत्त्व र फाइदाको बारेमा पनि छलफल गरौँ। डाटाबेस म्यानेजमेन्ट सिस्टमले डाटालाई सुरक्षित राख्दछ। यसले डाटाहरूलाई एकरूपताका साथ राख्दछ। सबै डाटाहरूलाई एकै प्रणाली मार्फत सञ्चालन गर्दछ। डाटाहरूलाई एक अर्कामा आदान प्रदान गरी चलाउन सकिन्छ। यो स्ट्यान्डर्ड र व्यवस्थित प्रणाली भएकोले सहज र सुरक्षित छ। आवश्यकता अनुसार डाटालाई पुनर्प्राप्ति गर्न सकिन्छ। डाटालाई दक्षतापूर्वक राख्न सकिने हुनाले समयको बचत हुन्छ। यहाँनिर मैले डाटाबेसको महत्त्व तथा फाइदालाई बुँदागत रूपमा राखेको छु। यसलाई पनि अझै छोटो बुँदामा राख्नको लागि वा तपाईहरुलाई अध्ययन गर्न सहजताको लागि मैले जुन बुँदाको सर्ट फर्म हुन्छ त्यसलाई चाहिँ रेडले हाइलाइट गरेको छु। जस्तो पहिलो बुँदा यसले डाटालाई सुरक्षित राख्दछलाई सुरक्षित भनेर बुँदा बनाएर त्यसको व्याख्या गर्न सकिन्छ। त्यसैगरी सुरक्षित, एकरूपता, प्रणालीमा सञ्चालन, डाटा आदान प्रदान, सहज र सुरक्षित, डाटा पुनर्प्राप्ति र समयको बचत गरेर यसलाई बुँदागत रूपमा राखेर तपाईहरुले त्यो बुँदाको व्याख्या गर्नुभयो हुन्छ। परीक्षामा डाटाबेस म्यानेजमेन्ट सिस्टमको महत्त्व वा फाइदाहरू के के हुन् भनेर सोधियो भनेदेखि यही बुँदाहरूलाई चाहिँ बुँदागत रूपमा लेख्नुहोला साथीहरू। त्यसैगरी जुनसुकै कुराको फाइदा सँगसँगै बेफाइदा पनि हुने गर्दछ। डाटाबेस म्यानेजमेन्ट सिस्टमको पनि महत्त्व र फाइदा सँगसँगै यसका केही बेफाइदाहरू रहेका छन्, त्यसलाई पनि हामी यहाँ बुँदागत रूपमा हेरौँ। डाटाबेस म्यानेजमेन्ट सिस्टमलाई चलाउन छुट्टै सफ्टवेयर र हार्डवेयरको आवश्यकता पर्ने हुँदा खर्चिलो हुन्छ। सङ्कलित डाटा एकैचोटि नष्ट भएमा जानकारी प्राप्त गर्न कठिन हुन्छ। दक्ष तथा कौशल सञ्चालक चाहिन्छ। जटिल डाटाबेस म्यानेजमेन्ट सिस्टम बुझ्न र चलाउन कठिन हुन्छ। यसमा डाटाबेस म्यानेजमेन्ट सिस्टमको बेफाइदाहरू के रहेको छ भने डाटाबेस म्यानेजमेन्ट सिस्टम एउटा सफ्टवेयर फाइलिङ प्रणाली हो भएको हुनाले यसमा प्रयोग हुने सफ्टवेयर र हार्डवेयरलाई चाहिँ पर्चेज गर्नको लागि चाहिँ एक्सपेन्सिभ हुने गर्दछ वा खर्चिलो हुने गर्दछ। केही गरी यो सफ्टवेयर हो, यसको ब्याकअप नरहेको अवस्थामा डाटा चाहिँ एकैचोटि नष्ट भयो वा डाटा क्र्यास भयो भनेदेखि हामीले स्टोर गरेका सम्पूर्ण डाटाहरू चाहिँ नष्ट भएर जान सक्दछ र हामीले त्यसको पुनः ब्याकअप लिनको लागि चाहिँ हामीलाई समस्या हुन सक्दछ। डाटाबेस म्यानेजमेन्ट सिस्टमलाई सञ्चालन गर्नको लागि त्योसँग जानकारी भएको वा सफ्टवेयर चलाउन जान्ने व्यक्ति चाहिने हुनाले चाहिँ अब उसलाई हायर गर्नको लागि पनि हामीले बढी कस्ट पेमेन्ट गर्नुपर्ने हुन्छ। र डाटाबेस म्यानेजमेन्ट सिस्टम जुन कम्प्लिकेटेड डाटाबेसहरू छ त्यसलाई बुझ्न र चलाउन पनि कठिन हुने गर्दछ साथीहरू। त्यसैले यसको फाइदा र बेफाइदाको बारेमा सोध्यो भनेदेखि हामीले फाइदा र बेफाइदालाई यहाँनिर मैले देखाएका बुँदाहरूलाई मिलाएर लेख्न सकिन्छ। अब हामी next chapter types of database, डाटाबेसको प्रकारको बारेमा छलफल गरौँ। यहाँ मैले टाइप्स अफ डाटाबेसको चाहिँ मेन इम्पोर्टेन्ट टाइप्सहरू छन् जुन चाहिँ बढी हाइलाइटेड टाइपहरू छन् तिनीहरूको चाहिँ व्याख्या गरेको छु र बाँकीलाई चाहिँ बुँदागत रूपमा मात्र राखिदिएको छु। त्यो चाहिँ तपाईँहरूले अध्ययन गर्दाखेरि त्यही अनुसार गर्नुहोला, किनकि जहाँ इक्जाममा लेख्दाखेरि चाहिँ आइटीबाट आउने प्रश्नहरू चाहिँ प्रायः जोइन्टली आउने गर्दछ। त्यो हुँदाखेरि चाहिँ टाइप्स अफ डाटाबेस भनियो भनेदेखि डाटाबेसको प्रकारलाई सम्पूर्ण प्रकारलाई लेखिरहनु पर्दैन। मेन इम्पोर्टेन्ट प्रकारहरूको मैले यहाँ डिलिङ पनि गर्दैछु, त्यसलाई तपाईँले डिलिङ गरेर राखेर बाँकीलाई चाहिँ बुँदाहरू नै मात्र लेख्दा हुन्छ। सुरु गरौँ हामी डाटाबेसको प्रकार। पहिलो छ हायरार्किकल डाटाबेस। हायरार्किकल डाटाबेसमा डाटाहरू माथिबाट तलतिर एक अर्कामा सम्बन्धित हुन्छन्। यो तीव्र र लामो डाटा उपलब्धता भएको डाटाबेसको प्रकार हो। यसमा मुख्य फाइल, सब फाइलहरू हुने गर्दछन्। हायरार्किकल डाटाबेस चाहिँ हाम्रो एउटा नर्मली बुझ्दाखेरि चाहिँ रुख जस्तो हुन्छ, जुन जरापछि त्यसको हाँगा, हाँगा पात, पातपछि फुल भनेको जस्तै कन्टिन्युअसली माथिबाट तलतिर चाहिँ यो गइरहेको हुन्छ। जस्तो यहाँ मैले चित्रमा पनि देखाएको छु, फर्स्टको स्ल्याबबाट तिनवटा स्ल्याबमा चाहिँ यो डाटा प्रसारित भएको देखाएको छु। त्यसपछि सेकेन्ड स्ल्याबको फर्स्टबाट फेरि तिनवटा र त्यसपछि फेरि थर्ड स्ल्याबको फर्स्टबाट दुईवटा गराएर डाटा प्रसारण भएको देखाएको छु। यहाँ जसरी डाटा प्रसारण हुन्छ यो हायरार्किकल डाटाबेसमा पनि त्यही अनुसार हुन्छ। जस्तो हामीले राम भन्ने व्यक्तिको एउटा डाटा तयार गर्दैछौँ भने उसको राम भन्ने व्यक्तिको फोल्डर ओपन गरिसकेपछि उसको त्यो भित्र रहेको फेरि होम, अफिस र अरू पार्ट टाइम जबको तिनवटा फोल्डर छन् भने फेरि होमभित्रको फोल्डरहरूलाई हामीले कनेक्ट गरेर हेर्न सक्दछौँ। त्यस्तो खालको डाटाबेस चाहिँ हायरार्किकल डाटाबेस अन्तर्गत पर्दछ साथीहरू। नेक्स्ट रहेको छ network model database. Network model database भनेको हायरार्किकल मोडलको डाटाबेसलाई व्यवस्थित रूपमा प्रस्तुत गरेको डाटाबेस मोडल हो। यस डाटाबेसमा एक अर्का बिचको डाटाहरू, जानकारीहरू अन्तर्निहित हुने गर्दछ। डाटाहरू बिचमा धेरै सम्बन्ध हुने भएकोले नै यसलाई कम्प्लेक्टेड डाटाबेस सिस्टम भनिन्छ। जस्तो हामीले अघि हायरार्किकललाई जसरी बुझ्यौँ त्यो माथिबाट तलतिर प्रसारित हुने भनेर बुझ्यौँ। यसमा चाहिँ डाटाहरू बिचको कनेक्सन चाहिँ चारैतिर हुने गर्दछ। जस्तो फर्स्टको स्ल्याबबाट डाटा कनेक्सन एकैचोटि थर्डको स्ल्याबहरूमा पनि हुने गर्छ। भनेको राम भन्ने व्यक्तिको फोल्डर ओपन गरेपछि एकैचोटि उसको फोल्डरबाट उसको होमभित्र रहेका डाटाहरू जुन होमभित्रको एक्सपेन्सेस इन्कमहरूलाई पनि हामीले एकैचोटि कनेक्ट गर्न सक्दछौँ भन्ने कुरा चाहिँ नेटवर्क मोडलको डाटाबेसले बताउँदछ। यस्तै भएर यो नेटवर्क मोडलको डाटाबेसलाई चाहिँ हामीले कम्प्लिटेड डाटाबेस सिस्टम पनि भन्ने गर्दछौँ। यसलाई बुझ्न र चलाउनलाई अलिक गाह्रो हुने गर्दछ साथीहरू। त्यसै गरी तेस्रो टाइप्समा डाटाबेसको रिलेसन डाटाबेस रहेको छ। जब कुनै डाटाबेसमा डाटाहरूलाई टेबलको माध्यमबाट व्यवस्थापन गरेर राखिन्छ त्यस्तो डाटाबेसलाई रिलेसन डाटाबेस भनिन्छ। रिलेसन डाटाबेसमा जब कुनै डाटाबेसमा डाटाहरूलाई टेबलको माध्यमबाट व्यवस्थापन गरेर राखिन्छ त्यस्तो डाटाबेसलाई रिलेसन डाटाबेस भनिन्छ। यसमा डाटाहरूलाई र र कोलमको सम्बन्धमा सङ्ग्रहित गरिन्छ। यसमा प्रयोग हुने सबै टेबलहरू युनिक हुन्छन् र यसको प्रत्येक डाटाहरूको युनिक वा अलग्गै पहिचान प्रयोग गरेको हुन्छ। यसलाई सजिलो र आकर्षक सिस्टम पनि भन्ने गरिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरूमा धेरैजसो यही डाटाबेसको प्रयोग गरिन्छ। जस्तो यहाँ मैले तपाईहरुलाई बुझ्नको लागि दुईवटा टेबल बनाएर दिएको छु। पहिलो टेबलमा सिरियल नम्बर, नेम, एड्रेस रहेको छ रमा भन्ने कोलममा 1 2 3, त्यसै गरी नेमको कोलममा छ अनिल, केदार, मोहन, एड्रेसको कोलममा छ हेटौँडा, पाल्पा, मुगु। त्यसै गरी नेक्स्ट टेबलमा छ फर्स्ट कोलममा 1 2 3 नै राखेको छ, सेकेन्ड कोलम इन्कमको मा 500, 300, 200, एक्सपेन्सेसमा 200, 150 र 50 राखेको छ। यो दुईटा टेबलहरू बिचमा चाहिँ कनेक्सन रहेको हुन्छ। जस्तो हेटौँडावासी अनिलको इन्कम 500 मन्थली हुन्छ भने एक्सपेन्सेस 200 हुन्छ भनेर हामीले डाटा खोज्दाखेरि सर्च गर्दाखेरि पत्ता लगाउँछ, जसको चाहिँ डाटा क्रिएट स्टोरेज गर्दाखेरि चाहिँ टेबलको माध्यमबाट भएको हुन्छ। यहाँनिर चाहिँ प्रत्येक टेबलको प्रत्येक डाटाको चाहिँ युनिकनेस रहेको हुन्छ। त्यो क्यारेक्टरलाई चाहिँ युनिक कोड क्रिएट गरेर दिएको हुन्छ, जसले गर्दा चाहिँ दोहोरिँदैन। त्यसैले रिलेसन डाटाबेसमा चाहिँ टेबलको माध्यमबाट डाटाहरूलाई चाहिँ स्टोर गरेर राख्ने गरिन्छ। प्रायःजसो ब्याङ्क तथा वित्तीय संस्थाहरूले रिलेसनल डाटाबेस म्यानेजमेन्ट सिस्टमलाई चाहिँ अवलम्बन गरेका हुन्छन्। उनीहरूले यही डाटाबेस म्यानेजमेन्ट सिस्टमलाई प्रयोग गरेका र गरिरहेका हुन्छन्। परीक्षामा ब्याङ्क तथा वित्तीय संस्थाहरूले प्रयोग गर्ने डाटाबेस म्यानेजमेन्ट सिस्टमको बारेमा व्याख्या गर्नुहोस् भनेर सोध्यो भने त्यतिखेर हामीले रिलेसन डाटाबेस को बारेमा चाहिँ लेख्नुपर्ने हुन्छ साथीहरू। त्यसै गरी अब नेक्स्ट डाटाबेस म्यानेजमेन्ट सिस्टमको टाइप्सलाई हेरौँ। नेक्स्टमा छ object oriented database. Object oriented database को टपिकले नै थाहा हुन्छ कि अब्जेक्ट भनेको यसले चाहिँ अब्जेक्टलाई चाहिँ क्रिएट गरेर चाहिँ डाटाबेस स्टोर गर्ने गरिन्छ। यसमा हेरौँ, यसमा चित्रमा डाटाबेस सृजना गरी जानकारी सङ्ग्रहित गरिन्छ। यसले डाटाबेस प्रोग्रामिङ क्यापेबिलिटी सृजना गरी डाटाबेसलाई अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ भाषामा डाटाबेसको कार्यलाई जोड्दछ, जसले सिस्टममा प्रत्यक्ष प्रोग्रामिङ भाषाद्वारा ह्यान्डल गरिएको हुन्छ, जसले गर्दा अलग अलग भाषा वातावरणमा काम गर्न आवश्यक हुँदैन, जसले गर्दा एप्लिकेसनको कोड पनि कम हुन जान्छ। यस प्रकारको सिस्टममा अब्जेक्ट सृजना गर्नको लागि अब्जेक्टलाई डाटाबेसमा स्टोर गर्ने गरिन्छ। यो डाटाबेस व्यवस्थापन सिस्टम धेरै खर्चिलो हुने हुँदा ठूला संस्थाको लागि मात्र उपयुक्त हुन्छ भनेर यहाँ भनिएको छ। अब्जेक्ट ओरिएन्टेड डाटाबेसलाई हामीले थिम वाइज बुझ्दाखेरि चाहिँ जुन स्टोर गरिने डाटाहरू हुन्छ त्यसलाई चाहिँ अब्जेक्टमा कन्भर्ट गरिन्छ र त्यो अब्जेक्ट एउटा अब्जेक्टले चाहिँ तपाईँको एउटै प्याराग्राफ वा सेन्टेन्स वा एउटा टपिक सिँगैलाई चाहिँ बुझ्ने गरी चाहिँ डाटा स्टोरेज भएको हुन्छ। यो खर्चिलो पनि हुने हुँदाखेरि चाहिँ ठुला ठुला कम्पनीहरूले मात्र यस्तो खालको डाटाबेस चाहिँ स्टोरेज गरेर राखेको हुन्छ वा यो डाटाबेस प्रणालीलाई चाहिँ अवलम्बन गरिएको हुन्छ। सानो बिजनेस वा व्यापार गर्नेहरूलाई चाहिँ यो उपयुक्त हुँदैन। अघिका डाटाबेस म्यानेजमेन्ट सिस्टमहरू भनेका जुन रहेका थिए ती चाहिँ महत्त्वपूर्ण डाटाबेस म्यानेजमेन्टको टाइप हुन् र ती बाहेक अरू यहाँ 10वटा मैले टाइप्सलाई लेखेको छु। तपाईहरूले एक्जाममा types of database management system भनेर सोध्यो, डाटाबेस म्यानेजमेन्ट सिस्टमको प्रकार भनेर सोध्यो भने ती माथि उल्लेखित चारवटाको चाहिँ डिलिङ गर्नुहोला र बाँकी यो 10वटालाई चाहिँ पोइन्ट वाइज लेखिदिनु भयो भनेदेखि तपाईँहरूको एन्सरमा रहेको मार्क्सलाई चाहिँ फुल कभर गर्ने गर्दछ। यहाँ सरस्वती 10वटालाई म यहाँ पढ्दैछु। अपरेसनल डाटाबेस, प्रशासकीय डाटाबेस, डिस्ट्रिब्युटेड डाटाबेस, वितरण डाटाबेस, इन्ड युजर डाटाबेस, अन्तिम प्रयोगकर्ता डाटाबेस, एक्सटर्नल डाटाबेस, बाह्य database, hypermedia database, navigational database, real time database, उपयुक्त समय डाटाबेस, एनालाइटिकल डाटाबेस, विश्लेषक डाटाबेस, डकुमेन्ट ओरिएन्टेड डाटाबेस र डाटाबेस वेयरहाउस रहेको छ। सरसर्ती हेर्दाखेरि अपरेसनल डाटाबेस भन्नाले जुन अफिसियल रूपमा अपरेसनल काम गर्दछौँ हामीले, जस्तो management, inventory management, purchase, transaction, financial हो, त्यस्ता कामहरूको लागि नै सेपरेटली बनाएको डाटाबेस सिस्टमलाई चाहिँ अपरेसनल डाटाबेसमा राखिएको हुन्छ। त्यसै गरी डिस्ट्रिब्युटेड डाटाबेस भनेको हामी जुन सेलिङ वा पर्चेज खालको अफिसहरू सञ्चालन गरेको छौँ त्यस्तो खालको अर्गनाइजेसनहरूले प्रयोग गर्ने डाटाबेस हो यो। यसले चाहिँ आफूले वितरण गरेको वा बेचेको सामानहरूको फिडब्याक राख्ने बेलासम्म त्यो सामान स्टोर भएर नजानुजेलसम्म त्यसको विवरणहरू राख्नुपर्ने हुन्छ। कसलाई सेल गर्यौँ, कोसँग हामीले पर्चेस गरेको थियौँ, उसले रिपेयर कति टाइममा गरिरहेको छ, त्यस्तो खालको रेकर्ड राख्नको लागि बनाएको डाटाबेसलाई चाहिँ डिस्ट्रिब्युटेड डाटाबेस भनिन्छ। इन्ड युजर डाटाबेस भनेको अन्तिम प्रयोगकर्ता डाटाबेस भनेको कस्तो खालको हो भन्दाखेरि हामीले अफिसियल युज गर्ने डाटाहरूमा जुन त्यसको लास्टको रिजल्ट ओरिएन्टेड डाटाहरू हुन्छ त्यस्तो खालको डाटाबेसलाई चाहिँ इन्ड युजर डाटाबेस भनिन्छ। एक्सटर्नल डाटाबेसलाई चाहिँ हामीले कसरी बुझ्न सक्दैछौँ भनेदेखि यो चाहिँ वर्ल्ड जुन हाम्रो विश्वभन्दा बाहिर रहेका विभिन्न फङ्सनहरू वा त्यसको बारेमा जुन वर्ल्ड रिलेटेड हुँदैन, जस्तो विभिन्न ग्रह तारापुञ्जहरू त्यस्तो रेकर्डहरू, जस्तो सूर्यको, चन्द्रमाको, अन्तरिक्षवाला रेकर्डहरू राख्नको लागि प्रयोग हुने डाटाबेसलाई चाहिँ हामीले एक्सटर्नल डाटाबेसमा राख्दछौँ। त्यसलाई हामीले वर्ल्ड बाहिरको भन्दा पनि जुन अर्गनाइजेसन हामीले जस्तो हामी ब्याङ्किङ तयारी गरिरहेको छौँ भने एउटा ब्याङ्कलाई लिने हो भने ब्याङ्कसँग रिलेटेड नहुने डाटाहरू चाहिँ स्टोर गरेर राख्नुपर्छ वा राख्दछौँ भने त्यस्तो चाहिँ एक्सटर्नल डाटाबेस भनिन्छ। हाइपरमिडिया डाटाबेसलाई चाहिँ हामीले कसरी बुझ्न सक्दछौँ भन्दाखेरि वेबसाइटहरू, वेब पेजहरू बनाउँदाखेरि रेकर्ड हुने डाटाहरूलाई चाहिँ हाइपरमिडिया डाटाबेस भनिन्छ। यो चाहिँ हाइपरमिडियामा बनाइन्छ, जस्तो अडियो क्लिप, फोटोग्राफी, भिडियो क्लिपहरू, ग्राफिक्सहरू चाहिँ बढी यसमा युज हुन्छ, त्यसैले यसलाई चाहिँ हाइपरमिडिया डाटाबेस भनिन्छ। नेभिगेसनल डाटाबेसलाई बुझ्नु पर्दाखेरि हामीले यस्तो खालको डाटाबेस चाहिँ अब्जेक्ट ओरिएन्टेड डाटाबेससँगै प्यारलल हुने गर्दछ। यसमा चाहिँ अब्जेक्टमै क्रिएट हुने गर्दछ। यो चाहिँ मोडर्न सिस्टम हो। एक्सपाथ भनेर रहेको डाटाबेसहरूलाई चाहिँ हामी नेभिगेसनल डाटाबेस अन्तर्गत बुझ्दछौँ। जस्तो यो चाहिँ एयरवेजहरूले फ्लाइट म्यानेजमेन्टको लागि चाहिँ नेभिगेसनल डाटाबेसलाई चाहिँ युज गर्ने गर्छन्। एयरवेजहरूले युज गर्ने डाटाबेस चाहिँ नेभिगेसनल डाटाबेस हो। त्यसै गरी अर्को छ रियल टाइम डाटाबेस, उपयुक्त समय डाटाबेस। यो भनेको चाहिँ तपाईको फ्याक्ट समयमा कुनै पनि कुरालाई कन्ट्रोलिङ गर्ने, एनालाइजिङ गर्ने र प्रोसेस गर्ने खालको कामहरू छ भने त्यस्तो कामहरूमा चाहिँ रियल टाइम डाटाबेस युज हुन्छ। त्यसै गरी अर्को छ एनालाइटिकल डाटाबेस, विश्लेषक डाटाबेस। एनालाइटिकल डाटाबेस वा विश्लेषक डाटाबेसलाई चाहिँ हामीहरूले कुनै पनि अर्गनाइजेसन जसले चाहिँ अर्को संस्थाको चाहिँ एनालाइसिस गरिरहेको हुन्छ त्यसलाई चाहिँ क्याटेगोराइज गरेर त्यसको ग्रेडिङ गरेको हुन्छ, त्यस्तो अर्गनाइजेसनहरूले युज गर्ने डाटाबेसलाई चाहिँ एनालाइटिकल डाटाबेस भन्दछौँ। अब डकुमेन्ट ओरिएन्टेड डाटाबेसलाई बुझ्नु पर्दाखेरि डकुमेन्ट ओरिएन्टेड डाटाबेस भनेको टेक्स्ट रेकर्डहरू, जुन टेक्स्टमा कुनै पनि अर्गनाइजेसनको रेकर्डहरू राख्नुपर्ने हुन्छ, टेक्स्टलाई चाहिँ हामीले सर्च इन्जिनमा लगेर राख्दाखेरि त्यसलाई सर्च गर्न सहज हुने गरी चाहिँ काम गर्ने डाटाबेस म्यानेजमेन्ट सिस्टम चाहिँ डकुमेन्ट ओरिएन्टेड डाटाबेस हो। यसमा चाहिँ प्राय टेक्स्ट मात्र युज हुन्छ, टेक्स्ट वा स्प्रेडसिटहरू युज हुने गर्छ। डाटाबेस वेयरहाउस भनेको चाहिँ कस्तो हो भन्दाखेरि तपाईहरूले वेयरहाउसलाई जसरी बुझ्नुहुन्छ, जस्तो स्क्रिनिङ, एडिटिङ अनि त्यसपछि त्यसको एप्रुभ गर्ने काम चाहिँ यसले गर्दछ। यसले चाहिँ डकुमेन्टहरूलाई चाहिँ एउटा की पोइन्ट राखेको हुन्छ र त्यसलाई चाहिँ पछि रिपेयरिङ गर्ने बेलामा त्यो डकुमेन्टहरू वा त्यसलाई खोजेको बेलामा चाहिँ पाउने गरी चाहिँ वेयरहाउस डाटाबेसले चाहिँ काम गर्दछ। यी त थिए एक्स्ट्रा टाइप्स अफ डाटाबेस, डाटाबेसको अन्य प्रकारहरू। तपाईहरूले यसलाई जसरी बुझ्नु भएको छ बुझ्नु भएको छ भने व्याख्या गरेर लेख्नुहोला, बुझ्नु भएको छैन भनेदेखि माथिका चारवटा बुँदाहरूलाई व्याख्या गर्नु र यिनीहरूलाई चाहिँ पोइन्ट वाइज मात्र लेख्नुभयो हुन्छ साथीहरू, त्यसमा कुनै पनि समस्या हुँदैन। त्यसगरी अब नेक्स्ट टपिक्स रहेको छ, हामीले data information, database, database management system र डाटाबेस म्यानेजमेन्ट सिस्टमको टाइप्सहरूलाई यहाँ हेरिसकेपछि लास्ट टपिक्स रहेको छ डाटाबेस सेक्युरिटी। डाटाहरू हामीले व्यवस्थित गरेर र कसरी राख्न सक्छौँ, कुन तरिकाले राख्छौँ भन्ने थाहा भइसकेपछि त्यो डाटाहरूलाई हामीले सेक्युरिटी पनि दिनुपर्ने हुन्छ वा त्यसलाई सुरक्षित राख्नुपर्ने हुन्छ। डाटाबेस सुरक्षा ठुला ठुला सूचनाहरू सुरक्षा र त्यसको नियन्त्रणसँग सम्बन्धित हुन्छ। डाटाबेसलाई सुरक्षित राख्नको लागि त्यसको डाटा, एप्लिकेसन, सिस्टम र सर्भरको एकदमै ठुलो भूमिका हुन्छ। यसमा प्राविधिक मात्र नभएर प्रशासनिक प्रयास र भौतिक अवलोकनको पनि उत्तिकै महत्त्व हुन्छ। डाटाबेस सुरक्षा भन्नाले अनाधिकृत प्रयासलाई जोगाउने र डाटालाई सुरक्षित राख्ने भन्ने बुझिन्छ। बुँदागत रूपमा डाटाबेस सेक्युरिटीलाई हेर्दाखेरि अनधिकृत कार्यलाई नियन्त्रण गर्दछ। डाटाबेस सेक्युरिटीले मालवेयर, कम्प्युटर भाइरस लिकेजलाई बन्द गर्छ अनि भौतिक क्षतिबाट जोगाउँछ। विभिन्न सुरक्षा प्रणालीलाई स्तर वृद्धि गर्ने कार्य गर्दछ। डाटाबेसको अधिकतम रूपमा सुरक्षित सङ्ग्रह गर्ने गर्दछ, सम्भावित जोखिमलाई कम गर्ने गर्दछ। डाटाबेस सेक्युरिटी भन्नाले तपाईहरूले स्टोर गर्नुभएको डाटा, तपाईहरूसँग भएको इन्फर्मेसनलाई चाहिँ कसरी सुरक्षित राख्ने, त्यसलाई चाहिँ कसरी क्र्यास हुन नदिने र त्यसलाई चाहिँ हामीले वर्षौँ वर्षसम्म कसरी चलाउन सकिन्छ भन्ने कुरालाई नै ध्यान दिएर चाहिँ डाटाबेस सेक्युरिटीको प्रयोग गरिएको हुन्छ। डाटाबेस सेक्युरिटीको प्रयोग गर्दाखेरि डाटा, एप्लिकेसन र सिस्टम अनि सर्भरले चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दछ। यो डाटाबेस सेक्युरिटी चाहिँ सर्भरमा कनेक्ट रहेर डाटाहरूलाई चाहिँ कुनै पनि एप्लिकेसन वा सिस्टममा कन्भर्ट गरेर राख्ने गरिन्छ। यसले चाहिँ सिस्टममा रहेको, सर्भरमा रहेको डाटाहरूलाई चाहिँ अथोरिटी नलिकन वा तपाईको कपिराइट नगरिकन प्रयोग गराउने काम गर्दछ। कसैले प्रयोग गरिसकेको डाटालाई दोहोरो इन्ट्री नगर्ने काम यसले डाटाबेस सेक्युरिटीले गर्दछ। र डाटाबेस सेक्युरिटीले अर्को के काम गर्छ भन्दाखेरि भाइरसहरू जस्तो ह्याकिङहरू हुने कामलाई चाहिँ बन्द गराउँदछ। यसले त्यसबाट हुने डाटामा हुने क्षतिहरूलाई चाहिँ रोक्दछ। त्यसैगरी आगलागी, भूकम्प जस्तो प्राकृतिक प्रकोप, भौतिक क्षतिबाट पनि डाटाहरूलाई जोगाउने काम चाहिँ डाटाबेस सेक्युरिटीले गर्ने गर्दछ। यसले चाहिँ बेला बेलामा यसमा प्रयोग भएको डाटा प्रणालीहरू, डाटा सुरक्षा प्रणालीहरूको चाहिँ स्तर उन्नति गर्ने काम पनि गर्दछ। यसले चाहिँ डाटाबेसलाई चाहिँ अधिकतम रूपमा सुरक्षित र राख्ने काम गर्दछ भने जोखिमहरूलाई चाहिँ कम गर्ने गर्दछ। यी त थिए आज हामीले छलफल गरेको डाटाबेस म्यानेजमेन्ट सिस्टम अन्तर्गतका विभिन्न टपिक्सहरू, जसमा data, information, database, types of database र डाटा सेक्युरिटी रहेको थियो। आइटीसँग रिलेटेड रहेर प्रस्तुत गरिएको यो टपिक्समा राष्ट्रिय वाणिज्य बैंकमा विभिन्न समय सोधिएका मैले यहाँ तीनवटा प्रश्नहरूलाई पनि राखेको छु ओल्ड क्वेसन सेक्सनमा। यो फर्स्टमा छ, what are the function of an operating system, list the different types of database that are implemented, also explain the major characteristic of banking database. Operating सिस्टमको कार्यहरू के के हुन्, प्रचलनमा आएको डाटाबेसका प्रकारको सूची तयार गर्नुहोस्, ब्याङ्किङ डाटाबेसको विशेषताहरू समेत वर्णन गर्नुहोस् भनेर प्रशासन नगद पाँचौँको 2074 माघ 9 गते राष्ट्रिय वाणिज्य बैंकले सोधेको थियो। यस प्रश्नमा रहेको पहिलो पार्ट अपरेटिङ सिस्टमको कार्यहरू भन्ने यो आइटीसँग रिलेटेड हो। अब यो अपरेटिङ सिस्टमको बारेमा म नेक्स्ट टाइम अर्को भिडियो बनाउने छु। अहिलेलाई चाहिँ तपाईँले प्रचलनमा आएको डाटाबेसको प्रकारको सूची तयार गर्नुहोस् भनेको छ, जसमा चाहिँ मैले अघि 10वटा एक्स्ट्रा टाइप र 4वटा मेन टाइपहरू को बारेमा भनेको थिएँ, त्यसलाई नै यहाँ लेख्नुपर्ने हुन्छ। र ब्याङ्किङ डाटाबेसको विशेषता समेत वर्णन गर्नुहोस् भनेको छ। ब्याङ्किङ डाटाबेस को बारेमा हामीले अघि छलफल गरेका थियौँ। ब्याङ्कमा प्रयोग हुने जुन डाटाबेस छ त्यसको चाहिँ विशेषता लेख्नु भनेको छ। विशेषता लेख्दाखेरि हामीले डाटाबेसको महत्त्व र फाइदाहरूलाई मिलाएर विशेषतामा कन्भर्ट गरेर लेख्न सक्छौँ साथीहरू। त्यसैगरी अर्को प्रश्न रहेको छ, डाटा सेक्युरिटी सिस्टम भनेको के हो, यो किन आवश्यक हुन्छ? नेपाल राष्ट्र ब्याङ्कबाट ब्याङ्क तथा वित्तीय संस्थाहरूको लागि जारी इन्फर्मेसन टेक्नोलोजी गाइडलाइन्समा सेक्युरिटीको सम्बन्धमा गरेको प्रमुख व्यवस्थाहरूको बारेमा वर्णन गर्नुहोस् भनेर यहाँ सोधेको छ। यो चाहिँ 74 साल असार 20 गते राष्ट्रिय वाणिज्य बैंककै प्रश्न परीक्षामा सोधिएको थियो। डाटा सेक्युरिटी सिस्टमको बारेमा मैले ठ्याक्कै योभन्दा अघिल्लो स्लाइडमा यहाँ भने तपाईहरुलाई डाटालाई कसरी सेक्युर राख्न सकिन्छ भनेर त्यसको बारेमा यहाँ लेख्न सकिहालिन्छ। र यो किन आवश्यक छ भनेर सोधेको छ, जुन चाहिँ मैले बुँदागत रूपमा त्यहाँ डाटाबेस सेक्युरिटीको बारेमा भनेको थियो त्यसलाई नै तपाईहरुले किन आवश्यक छ भन्ने कुरा जस्तो उद्देश्य जसरी बनाएर लेख्न सक्नुहुन्छ। र अर्को छ यहाँ जोइन्टली क्वेसन, नेपाल राष्ट्र बैंकबाट बैंक तथा वित्तीय संस्थाको लागि जारी इन्फर्मेसन टेक्नोलोजी गाइडलाइनमा सेक्युरिटीको सम्बन्धमा गरेको प्रमुख व्यवस्थाको बारेमा वर्णन गर्नुहोस् भनेको छ। यो तपाईहरुले नेपाल राष्ट्र बैंकले सर्कुलेट गरेको इन्फर्मेसन टेक्नोलोजी गाइडलाइनलाई चेक गर्नुहोला। त्यहाँनिर सेक्युरिटीको बारेमा प्रस्तुत गरेको बुँदाहरूलाई चाहिँ सरसर्ती हेर्नु वा त्यसलाई चाहिँ टिपोट गर्नु र त्यसलाई नै चाहिँ यसको एन्सरको रूपमा चाहिँ प्रयोग गर्न सक्नुहुन्छ साथीहरू। त्यसैगरी थर्ड क्वेसन रहेको छ, डाटाबेसको प्रकारहरू उल्लेख गर्नुहोस्, डाटाको सुरक्षा कसरी गर्न सकिन्छ प्रश्न पार्नुहोस् भनेर 74 साल फागुन 4 गते राष्ट्रिय वाणिज्य बैंकको परीक्षामा सोधिएको थियो। डाटाबेसको प्रकार मैले माथि नै 10वटा एक्स्ट्रा प्रकार र 4वटा मेन प्रकार दिएको छु, त्यो लेख्न सकिहाल्नुहुन्छ। डाटाको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने कुरामा डाटाबेस सेक्युरिटीको बारेमा भनेको स्लाइडबाट रहेको इन्फर्मेसनहरू लेख्नुभयो भने तपाईहरुले डाटाको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने कुरा लेख्न सकिहाल्नुहुन्छ साथीहरू। हस्त साथीहरू, आजको लागि भिडियो यति नै। तपाईहरुलाई भिडियो कस्तो लाग्यो सुझाव सल्लाह दिनुहोला। भिडियो राम्रो लागेको छ भने यस्तै यस्तै भिडियो अरू पनि हेर्न चाहनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला र साथीहरू माझमा च्यानललाई सेयर गर्न नबिर्सिनुहोला, भिडियोलाई लाइक गर्नुहोला। हस्त, धन्यवाद।